रासोपाले एउटा कार्यक्रमको आयोजना गर्दै थियो, सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गर्दै थियो। त्यो बिथल्न भनेर काङ्ग्रेस त जान्ने भइगयो, काङ्ग्रेस र एमाले पनि गयो। सबैले काङ्ग्रेस एमालेका चाहिँ नेता कार्यकर्ताहरूले झोलाभरि ढुङ्गा बोकेर गएको छ। देखियो नि त,
ए, कङ्ग्रेस एमालेकाले हो कि जनताले हो? जनताले भन्दैछन्।
होइन जनता भन्छन् नि, यहाँ पनि त जनता भनेको थियो नि, तर पक्रेका मान्छे त देखिहाल्यो। यहाँ पनि जनता भनेको थियो नि, यहाँ पनि जनता भनेको थिए, यहाँ पनि सहकारी पीडित हुन् भनेर भनेको थियो। पक्राउ परिसकेपछि थाहा भयो, अब चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला कमिटीको चाहिँ प्रवक्ता हुनुहुन्न रहेछ एकजना, उनीहरूले रवि लामिछानेलाई सिद्ध्याउने भनेर कम्मर कसेका छन् उनीहरूले।
रवि लामिछानेको गढै होइन र चितवन त भने
चितवन भने पनि एउटा चाहिँ कहाँबाट आयो त्यहाँ चाहिँ देख्नु भएन, मुगलिनमा त सबै बाहिरबाट आएका छन्। मुगलिनमा त्यो चाहिँ त्यो सभा बिथोल्न भनेर चाहिँ गएका त बाहिर गएर छन् नि त। अनि रैथानेले लखेटेको नि त्यहाँ त।
भनेपछि रासोपा
रासोपालाई सिद्ध्याउन भनेर कम्मर कसेर लागेको चाहिँ प्रष्ट देखिन्छ, प्रष्ट देखिन्छ। र रासोपा अब भनौँ न एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई त रासोपा नसिद्ध्याइ नहुने पनि भयो। यता चाहिँ बाह्र भाइ मिडिया त, बाह्र भाइ मिडिया एकदम एक नम्बर हो नि त, एक नम्बरै हो नि बाह्र भाइ मिडियाको।
एपी1 पनि 12 बाईमा पर्छ।
अहिले एउटा बालेन पनि एउटा के छ भन्नलाई भने राजाको बारेमा उनी पनि लचिलो नै छन्, बालेन शाह राजाको बारेमा पनि लचिलो नै छन् उनी। राजाको चाहिँ कहिले राजाको बारेमा उनले कहिले टिप्पणी गरेका छैन, विरोध गरेका छैन। काङ्ग्रेस एमाले
ए, दुर्गा प्रसाईको कुरा पनि उत्ताउलो भयो,
भयो त नि, मै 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 भनेर मै भन्ने हर्क साम्पाङको त्यही भयो, हर्क साम्पाङ पनि मै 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 भनेर यस्तो चाहिँ अहङ्कार अहम दम्बहरू देखाउनु हुँदैन। दुर्गा प्रसाईले चाहिँ अगाडि आएर दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन सफल हुने भन्ने कल्पना नगरौँ, त्यसले अगाडि नै बढ्दैन, त्यो हुँदैन।
त्यो सफल हुँदैन।
किन?
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
यो राजाको भ्रमण, राजा ज्ञानेन्द्रको भ्रमणको कुरालाई लिएर अलि बढी चर्चामा छ। यो जुन भुटान भ्रमणलाई लिएर उहाँ गरेको स्वागत सम्मानलाई लिएर यो राजाको सक्रियता र त्यहाँको भ्रमणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर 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 यो यसो छ, अहिले तपाईँको के छ भन्नलाई भनेदेखि यो अहिले भुटानमा अब उहाँहरूलाई चाहिँ जुन निमन्त्रणा गरेर उहाँहरूलाई जुन त्यत्रो स्वागत गरे, भव्य स्वागत भयो, साह्रै भव्य स्वागत भयो। त्यो अब राजकुमारीले अब त्यो प्लेनबाट उत्रँदै त्यो प्लेनको चाहिँ सिँढीको चाहिँ म चाहिँ तल त्यो सिँढीकै छेउमाबाट निहुरेर स्वागत गरिरहेको थियो, उनलाई स्वागत गरिरहेको थियो। त्यसपछि तपाईँको त्यहाँ धर्मगुरुहरू र उच्च पदस्थहरू पनि त्यसको लगत्तै त्यहाँ पछाडि निहुरेर उहाँलाई स्वागत गरिरहेको थियो र उहाँको चाहिँ स्वागत सत्कार भव्य नै भयो। अब यो भव्य स्वागत सत्कारसँगै एउटा कुरा हामीले के पनि देखिन्छ भन्नलाई भने अहिले तिन चार वर्ष यता अब चाहिँ ज्ञानेन्द्रको चाहिँ म चाहिँ धेरै स्वागत भएर जनस्तरमा पनि जनताले पनि धेरै नै चाहिँ उनलाई चाहिँ स्वागत गरिरहेको। तपाईँ हेर्नुहोस्, तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, पोहोर साल हो होइन, चाहिँ भक्तपुरमा जाँदै हुनुहुन्थ्यो होइन, भक्तपुरमा जाँदै हुनुहुन्थ्यो, जम्मै भक्तपुरका जम्मै मान्छेहरू उर्लिराखेका थिए। अब नेपालगञ्ज जाँदाखेरि पनि नेपालगञ्जमा पनि जम्मै मान्छे भएभरका मान्छेहरू बाबा, झापा जाँदाखेरि पनि त्यत्तिकै जहाँ जाने ज्ञानेन्द्र जहाँ गयो त्यहीँ चाहिँ जनता उर्लेर आइरहेको यो अवस्था छ। र यो पछिल्लो कडी यो अब एउटा कुरा के छ भने हाम्रो उसमा पनि इन्डियाको उसमा जाँदाखेरिमा तपाईँको कुम्भ मेलामा जाँदाखेरिमा राजालाई विश्व हिन्दू सम्राट भनेर सम्बोधन गरिरहेको थिए, विश्व हिन्दू सम्राट भनेर सम्बोधन गरिरहेको थिए।
ओहो।
अब यसरी चाहिँ वास्तवमा जनस्तरमा चाहिँ उहाँको चाहिँ जुन एउटा जनस्तरमाबाट पिपुलहरूले उहाँको चाहिँ स्वागत गरेको र विदेशमा समेत हिजोको अब अस्तिको चाहिँ म चाहिँ भुटानमा भएको उहाँको चाहिँ उच्च सम्मान हेर्दाखेरि वास्तवमा हामीलाई गर्व चाहिँ लाग्छ कि गर्व लाग्छ। अब अहिले के भइरहेछ भन्नलाई भने एकातिर हाम्रा नेताहरू यो चाहिँ पार्टी भनौँ न, यो काङ्ग्रेस एमाले माओवादी त हो, बासी पार्टी भन्छन् नि त, यी पार्टीका नेताहरू कार्यकर्ताहरू खालि क्षुद्र सोच्ने, क्षुद्र गर्ने, अनि अरूलाई चाहिँ म चाहिँ ढुङ्गा हान्ने, अरूलाई कुरा काट्ने, दारा केटेर बस्ने, अनि बोली वचन पनि त्यस्तै छ, सुन्नै नसकिने, घिनलाग्दो घिनलाग्दो भएर आए यिनीहरू। अब एकातिर चाहिँ म चाहिँ के छ भन्दा भने तपाईँ राजपरिवारको चाहिँ उसमा अलिकति बिग्रेको भनेको पारस पनि अहिले सुध्रेर आइसक्यो, पारस पनि सुध्रिसकेको छ। पारस सुध्रेको देखेर म पनि दङ परेँ। अब हिमानी हेर्नुहोस्, हिमानी कति संस्कार, हिमानीको त्यो संस्कार हेरेर मैले दङ परेँ कि हिमानीको चाहिँ म चाहिँ उच्च संस्कार त्यस्तो देखेँ मैले। भर्खरै केही महिना अगाडि तपाईँको एउटा कार्यक्रममा त्यहाँ चाहिँ बालेन आइपुग्नु भयो। त्यहाँ कार्यक्रममा चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि बालेन आइपुग्नु भयो। हिमानीले एउटा जुसको गिलास हातमा लिइराखेको थियो। बालेन त्यहाँ आइपुग्न साथ उहाँले त्यो गिलास टेबलमा राखेर यसरी नतमस्तक भएर झुकेर प्रणाम गरेन् के।
शिष्टाचार।
शिष्टाचार हेर्नुहोस्, उनीहरूको शिष्टाचार, उनीहरूको एटिकेसी म्यानर, उनीहरूको संस्कार उच्च कोटिको छ। र यतातिर तपाईँको चाहिँ अहिलेसम्म जति चाहिँ मतलब गद्दी छोड्दादेखि लिएर भनौँ न, ज्ञानेन्द्रले गद्दी छोड्दादेखि अहिलेसम्म गद्दी छोड्दा पनि शालीन भएरै छोडे, शालीन भएर कुनै छुच्चो बोलेनन्, क्षुद्र बोलेनन्, अहिलेसम्म पनि क्षुद्र बोलेका छैनन्। बरु कतिपय कुराहरू चाहिँ राष्ट्रको चिन्ता गरेर चाहिँ मतलब यी पार्टीका नेताहरूलाई अलिकति चाहिँ केही कुराहरू चिन्ता व्यक्त गर्दाखेरिमा पनि उनले चाहिँ काहीँनिर चाहिँ मतलब त्यो क्षुद्रता प्रकट गरेन ज्ञानेन्द्रले, होइन, गरेन। तर के छ भन्नाले भने अहिलेसम्म उनले चाहिँ मतलब जे जति बोलेका छन् सबै चाहिँ मतलब के छ भन्नाले भने त्यो उनका बोली वचन हेर्नुहोस् न, बोली वचन हेर्नुहोस्, काहीँ क्षुद्रता देखिँदैन। अब यिनीहरू यतातिर यो चाहिँ वास्तवमा यिनीहरू त वास्तवमा सुनि नसक्नु, यिनीहरूले बोलेको त्यस्तै, गरेका त्यस्तै, के गरेका त्यस्तै। त्यो चाहिँ म चाहिँ त्यो मुगलिनमा रासोपाले एउटा चाहिँ कार्यक्रमको आयोजना गर्दै थियो होइन, रासोपाले एउटा कार्यक्रमको आयोजना गर्दै थियो, सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गर्दै थियो। त्यो बिथल्न भनेर काङ्ग्रेस त जान्ने भइगयो, काङ्ग्रेस र एमाले पनि गयो, दुइटै गएर त्यहाँ चाहिँ म चाहिँ हजुर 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 ढुङ्गा मुढा चाहिँ उहाँ उसमा।
ढुङ्गामुढा पनि भयो भन्ने सुन्नुमा आयो, ढुङ्गामुढा पनि भयो अरे
त्यसपछि अर्को कार्यक्रम थियो नारायणी मन्दिर चितवनमा, त्यहाँ त सबैले काङ्ग्रेस एमालेका चाहिँ नेता कार्यकर्ताहरूले झोलाभरि ढुङ्गा बोकेर गएको छ, देखियो नि त।
चितवनमा। ए, कङ्ग्रेस एमालेकाले हो कि जनताले हो? जनताले भन्दैछन्।
होइन, जनता भन्छन् नि, यहाँ पनि त जनता भनेको थियो नि, तर पक्रेका मान्छे त देखिहाल्यो। यहाँ पनि जनता भनेको थियो नि, यहाँ पनि जनता भनेको थिए, यहाँ पनि सहकारी पीडित हुन् भनेर भनेको थियो। पक्राउ परिसकेपछि थाहा भयो, अब चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला कमिटीको चाहिँ प्रवक्ता हुनुहुँदो रहेछ एकजना, अर्को पनि त्यहाँबाट चाहिँ एमालेको चाहिँ माथिल्लो तहको चाहिँ नेता हुनुहुँदो रहेछ। अब चाहिँ पक्राउ परेपछि पो देखियो त जनता अब त्यहाँबाट उतातिर पनि सबै चाहिँ मतलब उनीहरूले सबै त्यहाँ जानेहरूले उसलाई चाहिँ मतलब ढुङ्गा झोलाभरि ढुङ्गा बोकेर गएका, त्यो नारायणी मन्दिरको कार्यक्रम चाहिँ जम्मैले ढुङ्गा झोलाभरि ढुङ्गा बोकेर गएको, के गरेको थियो त्यस्तो चाहिँ मतलब यति यो त कस्तो भन्नलाई भने यो खली खङ्गार हुने नै मैले देखेँ। एउटा हामी अलिकति सभ्य हुनुपर्छ, शिष्ट हुनुपर्छ। तपाईँको एउटा कुरा भनौँ न, तपाईँको अब बेलायतमा हेर्नुहोस्, बेलायतमा पनि त छ नि, त्यहाँ पनि प्रतिपक्षी छ बेलायतमा। त्यहाँनिर चाहिँ सत्ता हस्तान्तरणहरू हुँदाखेरि हामीले प्रतिपक्षका व्यवहारहरू हामीले हेरेका छौँ नि त। त्यहाँनिर हेर्नुहोस् त कस्तो शिष्टता, कस्तो शिष्टाचार बेलायतमा, अब त्यो छँदैछ, त्यहाँ पनि त प्रतिपक्ष छ नि, कहिल्यै चाहिँ मतलब त्यो भनाभन घोचाघोच गर्दैनन्। यहाँ चाहिँ वास्तवमा यहाँ घोचाघोच गरेका छन्, अर्कोलाई सिद्ध्याउने भनेका छन्, धारा केटेर लाग्यो
भनेपछि यही पार्टीहरूले जुन अहिले गतिविधि गरिरहेछन् यस कारणले पनि राजाप्रतिको मोह बढेको हो अहिले विश्वमा पनि अनि नेपालमा पनि।
हो हो हो। एउटा चाहिँ वास्तवमा के हो भन्नाले भने पार्टीका नेता कार्यकर्ताहरूको व्यवहारले गर्दाखेरिमा जनतामा एकदम वितृष्णा आएपछि विकल्प खोज्दै बालेन कहाँ पुगेका छन्, बालेन विकल्प भएका छन्, बालेन भएका छन्। अब चाहिँ मतलब अर्को रवि लामिछाने भएका छन्। अब ज्ञानेन्द्रको चाहिँ मतलब त्यो शालीनता देखेर अब हेर्नुहोस् न, अर्को कुरा के छ भन्नालाई भने अब यहाँ आएपछि उनले चाहिँ बोले, यहाँ माथि आएपछि त्यहाँनिर ढुङ्गा मुढा बेसरी गरे नारायणी मन्दिरमा जम्मैले झोलाभरि ढुङ्गा बोकेर गएका छन् काङ्ग्रेस एमालेकाले। अब त्यो चाहिँ वास्तवमा यहाँ अनि यता आएपछि काठमाडौँमा आएपछि उनले चाहिँ त्यो कुरा पत्रकारहरूसँग भने, हामी फुल लिएर, फुल हातमा फुल लिएर, फुलको गुच्छा लिएर चाहिँ राजनीतिमा अगाडि सरेको, त्यही नै हाम्रो फुल हो, हातमा फुल लिएर चाहिँ अगाडि सरिरहेछौँ। उहाँहरू ढुङ्गा बोकेर आउनुहुन्छ, ढुङ्गा मुढा गर्दै आउनुहुन्छ भनेपछि त अब यहाँ हामीले पनि सोच्नुपर्ने हो कि भन्ने चाहिँ आउँदैन। हामीले सधैँभरि चाहिँ मतलब कति सहने हो भनेर उहाँले बोल्नुभयो। र एउटा कुरा के छ भन्नालाई भने उनीहरूले रवि लामिछानेलाई सिद्ध्याउने भनेर कम्मर कसेका छन् उनीहरूले रवि लामिछानेलाई।
रवि लामिछानेको गढै होइन र चितवन त भने।
चितवन भने पनि एउटा चाहिँ मतलब कहाँबाट आयो त्यहाँ चाहिँ देख्नु भएन, मुगलिनमा त सबै बाहिरबाट आएका छन्। मुगलिनमा त्यो चाहिँ मतलब त्यो सभा बिथोल्न भनेर चाहिँ गएका त बाहिर गएका छन् नि त। अनि रैथानेले लखेटेको नि त्यहाँ त।
भनेपछि रासोपाले ठिक गरिरहेछ, अरू पार्टीले गर्न दिएन भन्ने मात्र हो।
रासोपाले गलत गरे देखिँदैन, उनीहरूले गलत गरेको, कुनै भ्रष्टाचार गरेको, ब्रह्मलुट गरेको देखिँदैन। उनीहरू त्यो रासोपालाई सिद्ध्याउन भनेर कम्मर कसेर लागेको चाहिँ प्रष्ट देखिन्छ, प्रष्ट देखिन्छ। र रासोपा अब भनौँ न एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई त रासोपा नसिद्ध्याइ नहुने पनि भयो। किन भन्नलाई भने पोहोर साल 15-16 महिना अगाडि असार 17 गते घोषणा भएको पार्टी मङ्सिर 4 गते निर्वाचनमा त्यत्रो चाहिँ मतलब जुन 21 सिट जुन ल्यायो त्यसपछि तर्सेका यिनीहरू बेसरी तर्सेका छन्।
21वटा सिट ल्याइदियो।
यही तालले अगाडि बढ्ने हो भने, रासोपा यही तालले अगाडि बढ्ने हो भने नेपाली काङ्ग्रेसलाई धक्का दिन्छ, ठुलो क्षति पुर्याउँछ। किनभनेदेखि चाहिँ यही तालले यसले प्रगति गर्दै गयो भने नेपाली काङ्ग्रेसका होनहार युवाहरू, असन्तुष्ट युवाहरू चाहिँ जाने ठाउँ रासोपा हुन्छ एक। दोस्रो कुरा यसले जति अगाडि बढ्दै जान्छ नेपाली काङ्ग्रेसको भोट ब्याङ्क कब्जा गर्दै जान्छ। भनेपछि अब यत्रो रजगज चलाएर बसेको चाहिँ दादा पार्टी, भनौँ नेपालको सबभन्दा ठुलो दादा पार्टी,
तर अहिले त कङ्ग्रेसमा पनि चुपै देखिया छ नि त।
चुप त के अब चाहिँ
किनभने रमेश लेखकले रवि लामिछानेको यति विरोध गर्नुभएको थियो पहिला, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सहकारीमा उहाँ दोषी नै हो, कारवाही हुनुपर्छ, उनीहरूको मागै त्यही थियो।
भनेर
तर अहिले प्रतिवेदन पनि आयो, अनुसन्धान पनि भइरहेछ, तर पनि यिनीहरू चुप छन्।
भयो।
अहिले कङ्ग्रेसका चुप देखिन्छन्, एमालेको पनि त्यस्तो देखिँदैन,
होइन चुप के भन्ने, अब त्यो ढुङ्गा मडाएको झोला सबैले झोलाभरि ढुङ्गा लिएर गएकोलाई
तर पनि उनीहरू कारवाही गर्ने ठाउँमा छन् नि त अहिले, होइन?
त्यही त त्यो हुनुपर्ने ठाउँमा
तर भएर पनि किन चुप छन् त? के यिनीहरूको साँच्चै केही स्वार्थ मिल्यो कि भन्ने प्रश्न पनि गर्दैछन्।
होइन। काङ्ग्रेस एमालेको त स्वार्थ मिलेको ठिकै छ, वास्तवमा काङ्ग्रेसमा
रासुपासँग पनि मिल्यो कि भन्दैछन् नि त।
अब ढुङ्गा सबैले ढुङ्गा बोकेर गएको छ, झोलाभरि ढुङ्गा बोकेर गएका छन्। अब चाहिँ अब त्यो चाहिँ मिले कसरी भन्ने, यहाँ चाहिँ मुगलिनमा त्यस्तै देखियो, मुगलिनमा त्यस्तै देखियो। तर पनि एउटा कुरा चाहिँ के छ भन्नलाई भने नि, अब यही भनौँ न, सहकारीकै कुरा गर्ने हो भने मैले अध्ययन गरेँ, सहकारीको बारेमा पनि मैले अध्ययन गरेँ। गोर्खा मिडिया तपाईँको चाहिँ यही सहकारीमा यो चाहिँ फस्छ, सहकारीमा ड्याम्मै चाहिँ फस्छ, कच्याकुचो हुन्छ भनेर चाहिँ म चाहिँ त्यो छानबिन समिति बनाएको हो। तर जब यत्रो चाहिँ 3.5 महिनासम्म चाहिँ अहोरात्र खटेर, उहाँहरू भन्नुहुन्छ अहोरात्र खटेको, अहोरात्र खटेर 40वटा सम्भावित चाहिँ 40वटा सहकारीमा छानबिन गर्दाखेरिमा रवि लामिछानेको सम्मेलन त काहीँ पनि देखिएन भनेर भन्नुपर्ने बाध्यता आयो, प्रतिवेदनमा लेख्नु पर्यो। अनि प्रतिवेदनमा लेख्नु पर्यो। अब त्यसमा अब एउटा कुरा के छ भन्नलाई भने नि, एउटा कुरा त तपाईँको यो चाहिँ म चाहिँ जुन अब कम्पनीतिर जाँदाखेरिमा कम्पनीको मैले हेरेँ, कम्पनीको अब तपाईँको जीबी राईले तपाईँको चाहिँ म चाहिँ धेरैतिरबाट स्रोत जुटाएर, सहकारीबाट पनि स्रोत जुटाएर, जीबी राईले धेरैतिरबाट स्रोत जुटाएर सहकारीको समेत लगेर ग्यालेक्सी टेलिभिजन स्थापना गरेको 9 महिनापछि 8 महिना 29औँ दिनमा तपाईँको रवि लामिछानेको नियुक्ति गरेको छ।
हजुर,
हेर्नुहोस् है, नियुक्ति गरेको छ र त्यसपछि उसले कार्यरत रहेको कति के जुन कार्यरत रहेको अवधि छ रवि लामिछाने, त्यो बेलामा कुनै पनि सहकारीको सुको पनि त्यहाँ प्रवेश गरेको छैन। मैले श्रेष्ठहरू सबै चाहिँ फोटोकपी मगाएर मैले हेरिसकेँ। भनेपछि अब एउटा कुरा चाहिँ कतैबाट नै नदेखिएपछि यिनीहरू चाहिँ कम्पनीतिर भनेर चाहिँ कम्पनीतिर अब सहकारीको छानबिन गर्ने भनेर कमिटी बनाउने, सहकारी अपचलन भनेर सहकारीमा नभेटेपछि कम्पनीतिर जाने। अब कम्पनीतिर जाने हो भने ती प्रतिवेदनमा लेखेको छ जीबी राईले सहकारीबाट लिएका रकमहरू लिएर 41वटा कम्पनीमा लगानी गरेको भनेर त्यहाँ लेखेको छ। र अर्को कुरा चाहिँ AP1 टेलिभिजनमा पनि लगानी गरेको, AP1 टेलिभिजनमा, त्यही त AP1 टेलिभिजनमा पनि
तर त्यो किन आउँदैन एपी1मा? एपी1मा त्यहाँ पनि लगानी भएको कुरा बाहिर मिडियामा किन आएको छैन?
मिडिया त चाहिँ 12 भाइ मिडिया त, 12 भाइ मिडिया एकदम एक नम्बर हो नि त, एक नम्बरै हो नि 12 भाइ मिडियाको।
एपी1 पनि 12 बाईमा पर्छ,
अहिले एउटा चाहिँ म चाहिँ नयाँ पत्रिका चाहिँ अलिक देख्दिनँ, अरू त जम्मै 12 भाइमै हो नि त।
12 बाईभित्रका परे।
12 भाइले चाहिँ म चाहिँ कहाँ ल्याउँछन् र तपाईँको चाहिँ के अरे AP1 टेलिभिजनमा चाहिँ लगानी गरेको, उसले चाहिँ जीबी राईले AP1 टेलिभिजनमा सहकारीको रकम ल्याएर त्यहाँ लगानी गरेको, त्यहाँ लगानी गरेपछि उसलाई बिजनेस पार्टनर बनाएको रामेश्वर थापाले, र त्यही लेखाएको छ प्रतिवेदनमा।
रामेश्वर थापा भनेको त अब सरकार परिवर्तन गर्ने मान्छे होइन?
हो त, यही त अहिलेको गठबन्धन त्यही हो त, रामेश्वर थापा नै हो।
अनि रामेश्वर थापाको घरमा गएर परिवर्तन गरेको भनेपछि उनी कति शक्तिशाली होलान्
हो त, हो त, हो त, त्यस्तो मान्छे। अनि त्यहाँनिर प्रतिवेदनमा त्यही लेखाएको छ चाहिँ मतलब के छ भन्नलाई भने अब उनले त्यहाँ चाहिँ वास्तवमा उनले के अरे त्यहाँ हालेको र बिजनेस पार्टनर बनाएको र उपाध्यक्ष पदमा राखेको भनेर लेखाएको छ प्रतिवेदनमा। बिजनेस पार्टनर बनाएको रामेश्वर थापाले जीबी राईलाई, उसले जब चाहिँ सहकारीको रकम हालेपछि उसलाई बिजनेस पार्टनर बनाएर अनि त्यसपछि उसलाई चाहिँ उपाध्यक्ष पदमा राखेको भनेर लेखाएको छ। भनेपछि अब यी सब कुराले चाहिँ अब एउटा भनौँ न, अब सहकारीको पो हेर्दै जानु, सहकारीमा मुछेका धनराज गुरुङ जस्ता धेरै छन् कि यहाँ धेरै छन्, हामी त्यतातिर जाँदैनौँ। जम्मै खालि के त भने खोतली खोतलिकन कहाँ भेट्ने छ यसलाई सिद्ध्याउनु पऱ्यो भनेर हुँदो नभएको जति भयो जति खोज्दा नभेटे पनि यसलाई सिद्ध्याउनु पर्छ भनेर लाग्नुको अर्थ के त? तपाईँको मुगलिनमा एउटा आमाले के भन्नुभयो? मुगलिनमा एउटा आमाले भनेको खुब भाइरल छ, आमाले भन्नुभयो कि चाहिँ नि म चाहिँ सबै मिलेका छन्, सबै मिलेर एक करोड एउटा व्यक्तिलाई एक करोड लखेटिरहेछन्, एउटा व्यक्तिलाई एक करोड लखेटिरहेछन्, सबै मिलेर एउटा व्यक्तिलाई एक करोड लखेटिरहेछन् नि यो त भनेर बाबु भनेर त्यसरी चाहिँ गाला सुमसुमाइरहेको हामीले देख्यौँ नि होइन। भनेपछि यो त त्यो आमाले जुन बोल्नुभयो त्यो त जनताले बुझेको त त्यो रहेछ नि त। सबै मिलेर एउटा व्यक्तिलाई एक करोड लखेटिरहेको भनेर आमाले बोल्नुभयो
भने सबै पार्टी मिलेर अहिले रविलाई लखटिरहेछ।
र लखेटिरहेछ।
तर अब परिवर्तनका कुराहरू आउँछन् होइन, जस्तो अब पुरानो पार्टीले सकेनन्, नयाँ पार्टीको पनि अहिले त्यति धेरै जति पहिला प्रभाव थियो अहिले त्यति देखिन्न, विभिन्न कारणले गर्दाखेरि। अब दसैँ तिहारपछि राजनीति कता जान्छ त भनेर मान्छेको एउटा प्रश्न छ।
प्रश्न छ,
जस्तो राजाको नेतृत्वमा नयाँ आन्दोलन हुने हो कि अब आन्दोलन गर्ने भन्दैछन् नि त, अब दुर्गा प्रसाईको नेतृत्वमा हुने हो कि या राजेन्द्र लिङ्गदेनको हुने हो कि राजेन्द्र लिङ्गदेनको पार्टीभित्र पनि अहिले विवाद देखिरहेछ जसले नेतृत्व गर्दै थियो यो अहिले अब हुने आन्दोलन के हुने हो त?
भन्दैछन्।
अब नेतृत्वकर्ता चाहिँ को हुने हो, आन्दोलन कसरी अगाडि बढ्छ, राजनीति कता जान्छ कि यही पार्टीहरू नै अगाडि बढ्ने हुन्?
अहिलेसम्म चाहिँ वास्तवमा के छ भन्नलाई भने यो गठबन्धन जुन छ, गठबन्धन अहिले फिलहाल टुट्दैन, सरकार उनीहरूकै रहन्छ। यतिमा चाहिँ क्षुद्र पार्टीहरूकै भनौँ न, यी बासे अहिले हुने देखिया छ।
ए सरकार परिवर्तन हुँदैन, तर राजावादीहरू त फेरि अब यो व्यवस्था धेरै बेर टिक्दैन, यी नेताहरूलाई हामी भाग्न पनि दिँदैनौँ, बङ्गलादेशमा त भाग्न पाएको थिए, यहाँ त पाउँदैनन् भन्दैछ।
त्यो भनिरहेछन्, तर त्यही अनुसारको चाहिँ ग्राउन्ड चाहिँ पुरै तयार भइसकेको चाहिँ म अझ देख्दिनँ ग्राउन्ड तयार भइसकेको। तर चाहिँ वास्तवमा मान्छेहरू आक्रोशित छन्, एकदमै आक्रोशित छन्। र त्यो आक्रोशलाई मुख्य समस्या के छ भने त्यसलाई समेट्ने, संयोजन गर्ने नेतृत्वको अभाव छ यहाँ, लिडरसिप भएन।
लिडरसिप भएन।
र यहाँ फेरि के छ भनेर भने लिडरसिप भनेको चाहिँ यस्तो हुनुपर्छ चाहिँ के छ भनेर भने विद्रोहको चाहिँ बारेमा त के छ भनेर भने विद्रोहमा झन् जिम्मेवार मान्छे हुनुपर्छ, झन् जिम्मेवार। उनीहरू ठिक छैन भनेर यो अगाडि आएको भनेपछि त्योभन्दा धेरै बेटर उन्नत हुनु पर्यो। अब त्यस्तो हुनु पर्यो। फेरि लिडरसिप पनि सबलाई चाहिँ सबले मान्ने हुने खालको लिडरसिप चाहियो। त्यस्तो चाहिँ लिडरसिप पनि अहिलेसम्म फेला परेको छैन। त्यसले गर्दाखेरिमा यो तत्कालै चाहिँ आन्दोलन अगाडि बढ्ला जस्तो मैले चाहिँ देखाएको छैन तत्कालै। तर चाहिँ बिस्तारै लिडर चाहिँ वास्तवमा कतै न कतैबाट जनताले निकाल्छन् र यो चाहिँ धेरै टाढा छैन, धेरै टाढा छैन। मलाई लाग्छ एक डेढ वर्षपछि नै यो अहिले भइरहेकाहरू अब
यो समीकरण पनि परिवर्तन हुँदैन त्यसो भए? यो जुन एमाले र कङ्ग्रेसको समीकरण छ यो कन्टिन्यू जान्छ अगाडिसम्म, तर फेरि मान्छेहरूले त भित्रभित्र यो समीकरणमा विवाद छ, सायद दसैँ तिहार पछाडि यो समीकरण परिवर्तन हुन्छ भन्दैछन्।
यो कन्टिन्यू जाने भयो यो। ए होइन, त्यस्तो चाहिँ विवाद त अलिअलि त हुन्छ नै अलिअलि, तर त्यो चाहिँ म चाहिँ समीकरणै फेरबदल हुने सम्मका यिनीहरूको चाहिँ विवाद त्यति चर्को त्यति बढी सामान्य अलिअलि त हुन्छ। तर त्यो यो चाहिँ समीकरणै बदल्ने सम्मको त्यहाँनिर चाहिँ त्यो उनीहरूको विवाद त्यति चर्केको छैन। त्यसले गर्दाखेरिमा यो चाहिँ रहन्छ, यो अहिले चाहिँ रहन्छ। मलाई लाग्छ अब चाहिँ एक डेढ वर्षपछि मुख्य कुरा चाहिँ अर्को शक्ति, अरू इतर शक्ति संयोजित भएर
इतर शक्ति भने कस्तो खालको शक्ति? राजावादीवाला शक्ति कि यो लोकतन्त्र, उन्नत लोकतन्त्र ल्याउने शक्ति हो कि कस्तो खालको?
इतर शक्ति भनेपछि अब यहाँ चाहिँ म चाहिँ राजाको पनि लाई पनि समेट्न पर्यो र अलिकति चाहिँ के छ भन्नलाई भने यिनीहरूभन्दा अलिकति भिन्न, यिनीहरूभन्दा भिन्न, यिनीहरूले चाहिँ जे गरिरहेछन् गलत गरिरहेछन् भन्नेहरू यहाँ धेरै छन्।
यिनीहरूभन्दा भिन्न को त?
अब भिन्न देखेको छ, अब हामीले चाहिँ देखेका तर बालेनलाई देखेका छौँ, गोपाल हमाललाई देखेका छौँ, तपाईँको चाहिँ अब
यिनीहरूले पार्टी नखोल्दासम्म त यिनीहरू एक्लैले पनि त केही नगर्न त सक्दैन।
पार्टी नखोले पनि अब एकजुट हुन आइदियो हुन्थ्यो। एकजुट हुनलाई किन भन्नलाई भने अहिले बालेन त आफै सिँगै पार्टीभन्दा माथि भइसक्यो।
भनेपछि बालेनहरूको एउटा टिम भइहाल्यो होइन, उनीहरू त राजा मान्नुपर्छ भन्ने त अझै पनि उनीहरूले त्यसरी भनेको छैन होइन। त्यसले गर्दाखेरि के हुन्छ त? अब राजावादी पनि त त्यत्तिकै सक्रिय त भइरहेछन् नि अहिले होइन, के कसो के देख्नु भएको छ, के हुन्छ अब?
सक्रिय भइरहेछन्। र अहिले यिनीहरू बालेन पनि एउटा के छ भन्नलाई भने राजाको बारेमा उनी पनि लचिलो नै छन्। बालेन शाह राजाको बारेमा पनि लचिलो नै छन् उनी। राजाको चाहिँ कहिले राजाको बारेमा उनले कहिले टिप्पणी गरेका छैन, विरोध गरेका छैन।
छैन
त्यसले गर्दाखेरिमा अब यो अहिले चाहिँ इतर शक्तिहरू अलिकति एक ठाउँमा चाहिँ आयो भने किनभने जनता त यस्तो अवस्थामा पुगिसक्यो कि ढिला भइसक्यो, जनताको त्यति आक्रोश बढेर गएको छ। त्यसले गर्दाखेरिमा धेरै त होइन, एक डेढ वर्ष यो संयोजन हुनलाई, यिनीहरू संयोजन हुनलाई एक ठाउँमा आउन, एकजुट भएर
मा चाहिँ हुन्छ। ए यिनीहरू एक ठाउँमा आउँछन् उसो भए?
एक ठाउँमा आउनै पर्छ, एक ठाउँमा आउनै पर्छ
अब दसैँ तिहार पछि नै भन्दैछन् नि त, त्यसैले मैले तपाईँलाई सोधेको, दसैँ तिहार पछि नै हामी आन्दोलन गर्छौँ भनेर त लागिरहेछ नि।
लागिरहेछ, मैले देखिरहेको छु
लागेको भएपछि कसको लिडरसिपमा अगाडि बढ्ने हो त?
भन्ने
यो निष्कर्षमा पुग्ने हो कि होइन कि पहिलाको जस्तै ट्रायल मात्र हुने हो?
ट्रायल मात्रै हुन्छ, अहिले नै गर्ने हो भने चाहिँ ट्रायल नै हुन्छ।
यो ट्रायल नै हो, तर उनीहरू त कहाँ ट्रायल, हामी त कन्टिन्यू गर्ने हो भन्दैछ।
अहिले गऱ्यो भने त कन्टिन्यू गर्ने त सबैले भन्छन् नै, तर यो सबैलाई समेट्न जानुपर्छ, इतर शक्तिहरू सबै समेटिनुपर्छ, सबै समेटिनुपर्छ। यसमा चाहिँ बालेन पनि आउनु पर्यो, गोपाल हमाल पनि आउनु पर्यो।
उनीहरूले साथ दिन्छन् जस्तो लाग्छ राजालाई?
राजालाई पनि अब राजालाई के भयो र, राजालाई चाहिँ साथ दिनलाई के गाह्रो भयो र? राजा चाहिँ हाम्रो देशकै हो, यत्रो देशको निर्माता होइन, राष्ट्र निर्माता नै हुन्।
भनेपछि तपाईँ पनि राजा आउनुपर्छ भन्ने कतै न कतै त्यो पक्षमा पुग्नुभयो अहिले।
अब एउटा कुरा यस्तो छ, अब अहिले चाहिँ कस्तो भयो भनेर भने 3-4 वर्ष यताको चाहिँ स्थिति हेर्दाखेरिमा चाहिँ यिनीहरू जति कुहिएर गएका छन्, घिनलाग्दो भएर गएका छन्, त्योभन्दा त चाहिँ राजपरिवारका सदस्यहरूको व्यवहार, बोली वचन, शिष्टाचार, उनीहरूको चाहिँ हेर्नु त हिमानीको हेर्नुहोस् बोली वचन, उनीहरूको कति संस्कार।
तर तपाईँले अस्तिसम्म पनि राजा राजसंस्था आउँदैन, राजावादीहरू जति सक्रिय भए पनि यही नै व्यवस्था अगाडि बढ्छ भन्नेमा हुनुहुन्थ्यो होइन, बरु नयाँ पार्टी आउला तर यो राजाको त अब विकल्पै छैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो। तर एकाएक तपाईँले कसरी परिवर्तन हुनुभयो?
त्यो होइन, अहिले चाहिँ वास्तवमा जताततै अब चाहिँ म चाहिँ दुई तिनवटा कुराहरू अहिले हाम्रो चाहिँ के छ भने हाम्रो मित्रहरू पनि पश्चिमतिर जानुभएको थियो, त्योतिर चाहिँ जताततै बालेनलाई त तपाईँको चाहिँ के छ भन्नलाई भने सबैले फोटो त्यहाँ एउटा रेस्टुरेन्ट उद्घाटन गर्नलाई बालेनको फोटो राखेर, ट्रकहरूमा बालेनको लाइन लेखिरहेको छ पछाडि, अनि त्यसपछि गीतहरूमा बालेन।
बालेनले लिडरसिप गर्नुपर्छ कि राजाले गर्नुपर्छ त उसो भए नेपालको?
लिडरसिप अब यसो छ, राजा फिल्डमा उत्रँदैनन्, राजा चाहिँ फिल्डमा उत्रँदैनन्। पछि चाहिँ के छ भन्नलाई भने त्यो शक्तिलाई समेत समेटेर उनीहरूलाई पनि स्थान दिएर एउटा स्थान दिने कुरा हो। राजा आफै त फिल्डमा कहिले नै उत्रिँदैनन्, कहिले कुनै पनि देशमा राजा आफै फिल्डमा उत्रेको इतिहास छैन।
तर यो व्यवस्था परिवर्तन गर्न पनि गाह्रो त गाह्रै होला नि, किनभने दिल्लीमा 12 बुँदे गरेर ल्याएको व्यवस्था होइन यो।
गाह्रो छ, गाह्रो भए ल्याएको। तर यसो छ नि तपाईँको चाहिँ दिल्ली पनि अहिले आजित भइसकेको छ र पोहोर साल तपाईँको कुम्भ मेलामा, तपाईँको चाहिँ ज्ञानेन्द्रलाई विश्व हिन्दू महासम्राट भनेर सम्बोधन गरिरहेको थिए, याद छ नि तपाईँलाई। भनेपछि इन्डियाले समेत चाहिँ राजाको पक्षमा चाहिँ उभिएको हामीले देख्यौँ। र अहिले भुटानमा जुन छ स्वागत, त्यो पनि इन्डियाको चाहिँ ग्रिन सिग्नल नभइकन त्यत्रो स्वागत हुन्छ त ल भन्नुहोस् न होइन। त्यसले
हो, इन्डियाको प्रभाव भएको राष्ट्र हो फेरि त्यो भुटान त।
हो इन्डिया संरक्षित, भारत संरक्षित राष्ट्र हो। त्यसले गर्दाखेरिमा पोहोर सालको चाहिँ कुम्भ मेलामा विश्व हिन्दू सम्राट भनेर सम्बोधन गरिरहेको थिए। भनेपछि इन्डिया पनि अब चाहिँ मतलब ज्ञानेन्द्र हामीले अब चाहिँ फालेर गल्ती पो गरेछौँ कि भनेर ज्ञानेन्द्रपट्टि लचिलो भइरहेको त अहिले हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरिमा अब सबै समेटिनुपर्छ, सबैलाई समेट्नुपर्छ, इतर पक्षहरू सबै आउनुपर्छ, एक ठाउँमा आउनुपर्छ, र यसलाई तर नेतृत्व लिने संयोजन गर्ने चाहिँ गतिलो व्यक्ति चाहिन्छ। त्यसमा चाहिँ सामान्य चाहिँ मतलब त्यस्ता व्यक्ति चाहिन्छ जो चाहिँ सर्वमान्य होस्, अनि चाहिँ राष्ट्रले चाहिँ मतलब मानेको व्यक्ति होस्, राष्ट्रले मानेको व्यक्ति होस्, जसको विगत राम्रो होस्, यस्तो होस् कि त्यसलाई चाहिँ मतलब दिँदाखेरिमा सबलाई चाहिँ मतलब के छ भन्नलाई पनि यस्तो मान्छेले नेतृत्व दिँदाखेरिमा जनताले पनि प्रसन्न हुन्। अब यस्तो खालको चाहिँ मतलब संयोजनकर्ता चाहिँ त्यस्तो चाहिएको छ। अब हाम्रो अब हेर्नु न, अब दुर्गा प्रसाईले संयोजन गरेर हुँदैन, दुर्गा हुँदैन हुँदैन
दुर्गा प्रसाईले गरेर हुँदैन, झन् आगो भएर म घाइते बाघ भएर निस्किएको छु भन्छन्।
निस्कन्छ भन्नुहुन्छ, तर उहाँले गरेर हुँदैन। उहाँको विगत
यो व्यवस्था परिवर्तन नहुँदासम्म म मेरो पुरै सम्पत्ति खर्च गर्छु त भन्दैछन्।
गर्छु त भन्नुभयो, तर चाहिँ के छ भनेर भने फर्स्ट पर्सन नेतृत्वमा उहाँले पनि छोडिदिनुपर्छ र अर्कोलाई गतिलो मान्छेलाई जनताले रुचाएको होइन।
उहाँले छोड्नुहुन्छ होला त,
नछोड्ने भनेदेखि त यो आन्दोलनै अगाडि बढ्दैन नि त, त्यो उहाँले बुझ।
दुर्गा प्रसाईले गर्दा नै रोकिन्छ।
अब रोकिने भन्ने त कुरा भएन, किनभने सबै एक भइसकेपछि त उनी पनि लत्रेर आउनै पर्छ। तर उनीहरूले जबरजस्ती मै चाहिन्छ भनेर चाहिँ उनले जबरजस्ती गर्यो भनेदेखि त भनेर अहिले त भन्छन् नै, तर भोलि सबैले सम्झाइसकेपछि त मान्लान् नि
मै गर्छु भन्दैछन्, कसम खाँदै भन्दैछन्, म गर्छु, म ल्याउँछु, म व्यवस्था परिवर्तन गर्छु, म केपी ओलीलाई म एकदमै धेरै।
भन्छन् भन्न चाहिँ। त्यही त यस्तो उत्ताउलो र मैमत्ता कुराहरू गर्न हुँदैन। यति उत्ताउलो र मैमत्ता कुरा गर्नलाई त यिनीहरू नै छँदैछ नि, काङ्ग्रेस एमाले
ए दुर्गा प्रसाईको कुरा पनि उत्ताउलो भयो,
भयो त नि, मै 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 भनेर मै भन्ने हर्क साम्पाङको त्यही भयो, हर्क साम्पाङ पनि मै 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 भनेर यस्तो चाहिँ अहङ्कार अहम दम्बहरू देखाउनु हुँदैन। चाहिँ म चाहिँ के छ भन्नलाई भने फेरि अर्को कुरा के छ भने यस्ताको व्यवहार चरित्र संस्कार झन् देखिनुपर्छ। यिनीहरू अरूभन्दा यी कुहेकाहरूभन्दा त उन्नत देखिनु पर्यो, स्वच्छ देखिनु पर्यो।
यिनीहरूभन्दा झनै कम भयो कि
भएर गयो भनेदेखि के हुन्छ त फेरि? त्यसले गर्दाखेरिमा दुर्गा प्रसाईले चाहिँ अगाडि आएर दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन सफल हुने भन्ने कल्पना नगरौँ। त्यसले अगाडि नै बढ्दैन, त्यो हुँदैन।
त्यो सफल हुँदैन।
किन भन्नलाई भने
किन लागिरहेछन् त? उनलाई थाहा छैन यो कुरा?
खोइ उनले अब अहिले त लागेका छन्, तर पछि सबैले सम्झाएपछि मान्छन् र नेतृत्व फलानालाई दिनु पऱ्यो, तपाईँले मान्नु पऱ्यो भनेर।
उनी मान्ने जस्तो त व्यक्ति देखिँदैनन् नि फेरि, किनभने प्रत्येक पार्टी चारेर उनी बसेका छन्, सबै पार्टीमा उनी सदस्य भएर निक्लेर फेरि अन्त अन्त पुगेर अहिले अभियानमा लागिरहेछन्।
त्यही त नमान्ने यो त त्यही त अब यहाँ यस्तो मान्छे जुन छ नि, यस्तो मान्छे मैमत्ता कुरा गर्ने, मैमत्ता कुरा त यिनीहरूले गरिरहेका छन् नि। एउटा चाहिँ मतलब काङ्ग्रेस एमालेकाहरूले बडो मैमत्ता बिग्रे बिग्रे।
यिनी त बिग्रे बिग्रे, यिनीको त के कुरा गर्नु।
अब यस्तै भएर आउने हो भनेदेखि त परिवर्तन के अर्थ रह्यो र? त्यसले गर्दाखेरिमा दुर्गा प्रसाईजीले आफ्नोमा परिवर्तन ल्याउनुपर्छ, होइन भने नेतृत्व उहाँले चाहिँ अर्कोलाई छोड्नै पर्छ, छोड्नै पर्छ। उहाँले नेतृत्व लिनुभयो भने यो आन्दोलन अगाडि बढ्दैन।
फेरि दुर्गा प्रसाईका पक्षधर पनि देखिन्छ नि फेरि।
त्यसले गर्दा पक्षधर त हुन्छन् नै, पक्षधर त अलिअलि हुन्छन् नै, तर समग्रमा हामीले दीर्घकालीन सोच राख्नुपर्छ, फारसाइटेड भिजन राख्नुपर्छ। अलि पछिसम्मको सोच राख्दाखेरिमा उहाँबाट हुँदैन, उहाँ हुँदैन।
दुर्गा प्रसाईबाट हुँदैन।
यत्रो चाहिँ राष्ट्रलाई चाहिँ परिवर्तन गर्ने, कोल्टे फेर्ने, राष्ट्रलाई कोल्टे फेर्ने चाहिँ यति ठुलो भयो, सानो कुरा हो राष्ट्रलाई कोल्टे फेराउने भनेको कुरो त्यो चाहिँ उहाँबाट सम्भव छैन। उहाँलाई चाहिँ वास्तवमा त्यो क्षमता छैन, त्यहाँको आचरणका कारणले पनि छैन, आचरण चरित्र पनि छैन, त्यसले गर्दाखेरि उहाँबाट सम्भव छैन। तर मान्छे चाहिँ त्यस्तो नेतृत्व हामीले खोज्नुपर्छ जो सर्वमान्य होस्, जसको विगत क्लिन होस्, आफ्नो चाहिँ म चाहिँ हामीहरूले त्यसलाई चाहिँ म चाहिँ मान्न सकौँ, त्यस्तो नेतृत्व चाहिँ चाहियो।
त्यसो नेतृत्वको खोजीमा अहिले नेपाल छ।
छ एकदम छ।
अब त्यसो भए राजाको सक्रियता यी सबै हेर्दाखेरि भू राजनीतिक असर पनि त पर्छ होइन नेपालमा?
हजुर, हो हो
अनि फेरि अन्तर्राष्ट्रिय शक्ति बिना यहाँ कुनै पनि कुरा सम्भव त देखिन्न होइन। भारतले पहिला ज्ञानेन्द्रलाई राजसंस्था फालेर यो व्यवस्था ल्याउनुमा त भारतको कहीँ न कहीँ भूमिका छ, किनकि 12 बुँदे गरेर यो ल्याएको व्यवस्था हो।
हो हो एकदम एकदम हो, उसको भारतकै हात हो।
अब भारतले नै फाल्यो, फेरि भारतले नै ल्याउँदैछ भने उसको स्वार्थमा काम गर्नुपर्ने होला नि त फेरि।
त्यही त अब यहाँ यस्तो छ समस्या भारत।
अब अहिलेको पनि सायद यी नेताहरूले त्यो स्वार्थ पुरा गरिसकेर यिनीहरूको काम सकियो भनेर हटाउन थाले हो कि या काम गर्न सकेनन् भनेर राजा ल्याउन खोजे हो त, के हो त कुरा?
अब यसो छ, के छ भन्नलाई भने यिनीहरू अत्यन्तै अलोकप्रिय भए, जनताले घृणा गर्न थाले। अब जनताले साह्रै घृणा गरिसकेपछि थामेर कतिन्जेल थाम्ने, टेकको पुणो दिएर बैशाखी लिएर चाहिँ कतिन्जेल थाम्ने होइन। तपाईँको चाहिँ के छ भने तपाईँको घरमा तपाईँको स्थिति सबैले घृणा गरिरहेछ भने बाहिरले छिमेकीले तपाईँलाई चाहिँ कति सपोर्ट गरिरहने, तपाईँका चाहिँ चरित्र, तपाईँको व्यवहार, तपाईँका कर्म व्यवहारहरू यस्तो भयो कि त्यहाँनिर घरमा तपाईँलाई चाहिँ स्थानै नहुने भयो भनेदेखि त्यो स्थान चाहिँ दिनुपर्छ भन्दै चाहिँ हामी चाहिँ कतिन्जेल जान सक्छौँ र। त्यसले गर्दाखेरि भारतले पनि त्यति त बुझ्छ कि चाहिँ जनता अहिले चाहिँ यिनीहरूको पक्षमा छैन, यिनीहरू काङ्ग्रेस एमालेको माओवादीको पक्षमा छैन, यिनीहरू जनता छैन भनिसकेपछि त्यसको विकल्पमा अब चाहिँ जुन अहिले देखिरहेछ जमिन तात्तै छ, त्यसमा भारतले बुझ्ला
भनेपछि भारतले राजालाई सपोर्ट गरेर
गर्ने। किनभने पोहोर साल पनि तपाईँको चाहिँ कुम्भ मेलामा विश्व हिन्दू सम्राट भनेर सम्बोधन गरिरहेको थियो, अहिले पनि तपाईँको चाहिँ भुटानमा
त्यसरी राजा आयो भने पनि त त्यो त नेपालको लागि भएन नि त, होइन र?
होइन। यसो छ अब
किनभने भारतको सहयोगमा आएपछि त भारतको स्वीकृति बिना त फेरि यहाँ केही नहुने भयो, जस्तो अहिलेको नेताहरूलाई त्यही छ।
होइन, अब यसो छ कुरा के छ भने तपाईँले चाहिँ के छ भने उनीहरू भारतको चाहिँ त्यसमा के हुन्छ होला, भारतले कस्तो ठान्छ होला भन्ने कुराहरूमा चाहिँ मैले भने हो होइन। भारतले नै चाहिँ म चाहिँ आन्दोलन गराइदिने र पुरै आन्दोलनै भारतले गराइदिएर चाहिँ परिवर्तन गराइदिने भन्ने कुरा त होइन, त्यसो चाहिँ होइन। अब जनता एकदम आक्रोशित अवस्थामा पुगेका छन् र अब रोकेर रोकिँदैन भन्ने अवस्थामा उसले चाहिँ अब चाहिँ जनता पुरै जागिसकेको अवस्थामा भारतले त्यसको एगेन्स्टमा जान सक्दैन भन्ने कुरा मात्रै हो।
अब देशलाई, हाम्रो राष्ट्रलाई फेलर स्टेटतिर लैजाने यिनीहरूको योजना भनेर एकदम सबैले भन्ने गरेको छ नि।
एकदम लगिरहेछन्।
जस्तो अमेरिकन आर्मीहरू, अमेरिकन सेनाहरू पनि नेपालमा बारम्बार आएको कहिलेकाहीँ सुनिन्छ, तर त्यस्तो धेरै न्युज आउँदैन। आएर यहाँ उनीहरूको के गतिविधि गर्छन्, के गर्छन् कसैलाई थाहा पनि हुँदैन। यसो किन भइरहेछ?
यो यसो छ तपाईँको चाहिँ के छ भने आर्मी आउने पहिले पहिले चाहिँ म के छ भने संयुक्त चाहिँ सैनिक अभ्यासहरू गर्ने, अमेरिकासँग गर्ने, अरूहरूसँग गर्ने गर्ने कुराहरू एक ठाउँमा छ होइन।
अन्य राष्ट्रसँग पनि गर्छन् त्यो त सेनाहरूको।
तर हामीले उनीहरूको चाहिँ उपस्थितिले हाम्रो आन्तरिक मामलामा उनीहरूको उपस्थितिले केही असर प्रभाव पर्या उनीहरू होइन, त्यसरी आएको छैन भनेदेखि त अब त्यो कुरालाई लिएर मात्रै चाहिँ म धेरै शङ्का गरेर अति शङ्का गरेर मात्रै पनि कुरा हुँदैन। अहिलेको चाहिँ ग्लोबल भिलेज छ अहिलेको होइन, आउँछन् आएको कुरालाई लिएर पुरै शङ्का मात्रै गर्न पनि हुँदैन। हामीले चाहिँ आइरहेका छन्, पहिलेदेखि नै आइरहेका छन्, गइरहेका छन्, अब त्यस्तो बेला बेलामा आएकै हो। त्यसले गर्दाखेरि यो विषयलाई लिएर उनीहरूका क्रियाकलाप हेर्नुपर्छ।
क्रियाकलाप त कसैले हेरेकै छैन नि, कहाँ निगरानी गरेको छ त राष्ट्रले?
छैन तर हो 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 होइन, तर क्रिया हो तर
यहाँ अरू जनताले भनेपछि थाहा हुन्छ होइन, अमेरिकन सेना आएका थिए भनेपछि त्यो त राज्यको दायित्व होइन। हाम्रो सेना अन्य मुलुकमा गएर त्यसरी नै हिँड्यो भने त्यो राज्यले निगरानी गर्छ कि गर्दैन? अनि हाम्रोमा चाहिँ किन छुट?
गर्छन् किन होइन, यहाँ अब त्यो छुट अब कुरालाई लिएर अब चाहिँ जनताले पनि चाहिँ प्रश्न उठाउँछन्। वास्तवमा त्यस्तो चाहिँ गऱ्यो भनेदेखि अलिकति निषेधित
जनताले थाहा पाउने, सरकारले थाहा नपाउने त हुँदैन होला।
हुँदैन, निषेधित क्षेत्रतिर चाहिँ प्रवेश गरेको ओरेको देख्यो भनेदेखि त जनताले आवाज उठाइहाल्छन्, उठाउँछन्। अब त्यसले गर्दाखेरिमा यो जनता पनि अब धेरै जागरुक भइसकेको छ। अब यो चाहिँ वास्तवमा उनीहरूले निषेधित क्षेत्रतिर प्रवेश गर्ने अनि अतिक्रमण गर्न थाल्यो भने त त्यो कुरा जनताले आवाज उठाउँछन्, अब त उठाउँछन्। त्यसले गर्दाखेरिमा हामीले शङ्का मात्रै गरेर पनि हुँदैन, यो पहिलेदेखिकै चलन हो, आउने जाने भन्ने कुराहरू चलन छ। र उनीहरूले हाम्रो आन्तरिक मामलामा केही चाहिँ चासो राखेको, कतिको चासो राखेको छ भनेर हामीले हेर्ने हो। र अतिक्रमित क्षेत्रमा अतिक्रमण गर्ने, आफ्नो निषेधित क्षेत्रमा अतिक्रमण गर्न खोज्यो भने जनताले तुरन्त चाहिँ त्यसमा खबरदारी गर्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
होइन, यसो छ, कुरा के छ भन्नालाई भने अब तपाईँले चाहिँ सुरुदेखि नै एउटै कुरा भन्नुभयो, यो परिवर्तनको सङ्घारमा छ भनेर जुन भन्नुभएको छ, परिवर्तनको सङ्घारमा छ। अब जनता चाहिँ अब जागेको अवस्था पनि छ, त त्यसलाई चाहिँ मतलब सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने, च्यानलाइज गर्ने कुराहरू पनि छ। त्यसमा चाहिँ सही ढङ्गले नेतृत्व पनि सही लिनु पर्यो, सही हुनु पर्यो। अब आन्दोलन भनौँ, विद्रोह भनौँ, विद्रोही शक्ति चाहिँ नि झन् सुपर हुनुपर्छ, झन् उन्नत हुनुपर्छ, झन् चाहिँ आचरण चरित्रको हिसाबले झन् चाहिँ उदाहरणीय हुनुपर्छ। त्यस्तो चाहिँ भएन भनेदेखि झन् खत्तम हुन्छ, फेरि झन् बडो जोखिम छ। त्यसले गर्दाखेरि त्यस विषयमा ख्याल गरौँ र चाहिँ अब परिवर्तन त सङ्घारमै छ, तपाईँले अघि भन्नुभएको जस्तै सङ्घारमै छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।